हाई एभ्रिवान, नमस्ते। एडिबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल छिट्टो अनि मिठो रुख टमाटरको चटनीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले राम्रोसँग पाकेको रुख टमाटरलाई लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार कतिको चटनी बनाउने हो त्यो अनुसार लिन सक्नुहुन्छ। हेर्नुहोस् त, हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। यो चाहिँ एकदमै राम्रोसँग पाकेको छ। यसलाई मैले राम्रोसँग धोएर लिइसकेकी हुँ। त्यसै गरी यो तात्दै गरेको पानीमा यो रुख टमाटरलाई चाहिँ बोइल गर्नुपर्छ। छिट्टो पाकोस् भन्नको लागि म चाहिँ छोपेर 5 मिनट जस्तो छोडिदिन्छु। यदि हजुरहरूले रुख टमाटर चाहिँ काँचो खालको लिनुभएको छ भने चाहिँ बोइल गर्न अलि समय लाग्न सक्छ। हेर्नुहोस् त, यो एकदमै राम्रोसँग बोइल भइसकेको छ। हजुरहरूलाई म निकालेर पनि देखाउँदैछु। अब यसलाई चाहिँ राम्रोसँग सेलाओस् भन्नको लागि मैले चाहिँ एउटा प्लेटमा निकालेर सेलाउनको लागि कम्तीमा पनि 10 मिनट जस्तो चाहिँ यत्तिकै छोडिदिन्छु, ताकि यसको बोक्रा निकाल्न एकदमै सजिलो हुन्छ। हजुरहरूले तात्तातो बोक्रा निकाल्नु भयो भने चाहिँ नङ खुइलिन सक्छ। त्यसैले गर्दा राम्रोसँग सेलाउँछ अनि मात्र बोक्रा निकाल्नु होला। बोक्रा तासिसकेपछि बोक्रामा रहेको यो गुदीलाई एउटा सफा चम्चाले मजाले निकाल्ने। रुख टमाटर एकदमै हेल्दी हुनुको साथसाथै यसको स्वाद पनि असाध्यै नै मिठो हुन्छ। हेर्नुहोस् त, मैले बोक्रामा रहेको गुदीहरू पनि एकदमै राम्रोसँग निकालिसकेँ। बाँकी रहेको सबै टमाटरको उही प्रोसेसमा निकाल्ने। हजुरहरूले खलमा पनि पिस्न सक्नुहुन्छ। आज चाहिँ मैले एउटा मिक्सी जार लिएकी छु। यसमा यो रुख टमाटरको गुदीलाई राख्ने। बाँकी रहेको सबै गुदी राखिसकेपछि कतिको पिरो खान मन लाग्छ त्यो अनुसार हरियो खोर्सानी राख्ने। त्यसै गरी एक चम्चा जति बेसार, स्वाद अनुसार नुन राख्ने, अलिकति जिराको दाना, अलिकति धनियाँको दाना पनि राखिदिने। त्यसै गरी यो टिमुर चाहिँ छुट्याउनै हुँदैन, अलिकति अदुवाको टुक्रा पनि राखिदिने। त्यसै गरी अलिकति लसुनको टुक्रा पनि राखिदिने। भुटेर पिसेको एक चम्चा जति तिलको धुलो पनि राखिदिने। अब चाहिँ मिक्सी जारको बिर्को लगाएर एकदमै राम्रोसँग पिस्नुपर्ने हुन्छ। हजुरहरूले खलमा पिस्नु भयो भने पनि हुन्छ। हेर्नुहोस् त, मैले पिसेर पनि भ्याइसकेकी छु। यो कतिको पिसियो हजुरहरूलाई म बिर्को खोलेर पनि देखाउँदैछु। यो चाहिँ एकदमै राम्रोसँग पिसिसकेको छ। अब यसलाई खन्याउनको लागि मैले एउटा सफा बल लिएँ। हजुरहरूले हरियो फ्रेस धनियाँ राखेर पनि पिस्न सक्नुहुन्छ। यो चाहिँ खानको लागि रेडी भइसकेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर अल गरिदिनु होला। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि हजुरहरूलाई ह्याप्पी कुकिङ।